10 मिनट ध्यान, 7:10 गइसक्यो, 8 बजेसम्म आधी घन्टा सन्देश नै धर्मचक्र देशनालाई आधी घन्टा गरिदिन्छ। अगाडि कानले धर्म सुन्दै ज्ञानले खन्द हेर्दै गर्नुहोला। सबैले आँखा मुख दुवै बन्द गर्नुहो र धर्मचक्र देशना गर्दाखेरि धर्मचक्रसँग सम्बन्ध भएर आएका अरू अरू संयुक्त पालीहरूका धर्मपदहरूका खण्डवर्ग पालीहरूका यिनी पनि मिसिन सक्छन्। र विशेष गरी अहिले कहाँ पुगिरहेछ धर्मभन्दा मध्यम मार्गमा। अयमेव अरियो अष्टाङ्गिको मग्गो, अयो जो आर्य अष्टाङ्गिक मार्ग हो, आर्य अष्टाङ्गिक मार्ग नै निर्वाण जाने मार्ग हो। अरे आर्य अष्टाङ्गिक मार्ग नभइकन निर्वाण पुग्न सकिँदैन। निर्वाण जाने मार्ग सिर्फ अष्टाङ्गिक मार्ग हो। यो भगवानको धर्मचक्रमा पहिलो वचनमा पनि यो छ। महापरिनिर्वाण सूत्रमा हेर्ने भने आखिरी वचनमा पनि यही छ। भगवानले पहिलो देशना गर्दाखेरि पहिलो वचनमा पनि अयमेव अरियो अष्टाङ्गिको मग्गो, आर्य अष्टाङ्गिक मार्ग हो, निर्वाण जाने मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। आखिरी वचनमा हेरौँ त, आखिरी वचनमा त्यो बुढा सुभद्र भगवान अब परिनिर्वाण हुने हुनुभयो, मैले प्रश्न गर्छु भन्दै रहेको, पहिला त सानै छन् भन्दै नसोधिकन बसे, अहिले त परिनिर्वाण हुने बेला भएछ भनेर गएर सोद्धाखेरि आकाशमा उड्नेका पाइला छन् कि छैनन्, संस्कार धर्म नित्य छ कि छैन, अन्य धर्म समान छन् कि छैनन्, यिनी कुरा सोध्छन्। भगवानले जुन धर्ममा चार आर्य सत्य छ, जुन धर्ममा अष्टाङ्गिक मार्ग छ, अष्टाङ्गिक मार्ग आचरण भइएको धर्ममा समन भन्ने अरहन्तहरू भन्ने हुन्छन्, ज्ञान पाउने हुन्छन्। अरे अष्टाङ्गिक मार्ग नभएको धर्ममा ज्ञान पाउने भन्ने छैन। यो अन्तिम वचनमा पनि भगवानले अष्टाङ्गिक मार्गलाई यसरी भन्नुभएको छ। अनि एउटा कुरा के चाहिँ हामीले त्यसबाट लिन जानु पर्यो भन्दा अरूको धर्ममा निर्माण छैन भगवानले भन्नु भएन। अरू कुनै धर्ममा पनि निर्माण छैन, मैले उपदेश गरेको धर्ममा मात्रै निर्माण छ भनेर भन्नु भएन। भगवानले के भन्नुभयो भन्दा चार आर्य सत्य अष्टाङ्गिक मार्ग भएको धर्ममा निर्माण छ। चार आर्य सत्य अष्टाङ्गिक मार्ग छ भने निर्माण छ, छैन भने निर्माण छैन, यसरी भन्दैन भयो। यसको धर्म उसको धर्म भन्ने त्यहाँ आएन। र निर्वाण जानु छ भने यो अष्टाङ्गिक मार्ग हो, मध्यम मार्ग हो। यो मध्यम मार्ग पनि काम सुखलिकतिर नतान्ने, दृष्टितिर नतान्ने, अत्त किल मथा नियोगतिर नतान्ने, कतै नतान्ने किन, सिर्फ खण्ड परमार्थलाई वीर्यले जान्न पर्यो, सतीले जान्न पर्यो, समाधिले जान्न पर्यो, प्रज्ञाले जान्न पर्यो। खण्ड परमार्थलाई यदि म मेरो मलाई म मेरो भन्ने यो दृष्टि आयो भने पनि यसले पनि मध्यममा जान दिन्न। अहिले बसिन्छ, अब पछिबाट हावा लाग्यो भने ज्यान कति चिसो भयो, मेरो ज्यान त चिसो तेज हो, त्यसलाई गएर मेरो बनाइयो, म बनाइयो भने तेज भने रूपखण्ड हो, रूपखण्डमा म बनाउँदा दृष्टि भयो। दृष्टि हुने बित्तिकै एक छेउ लागिगयो, मध्यम हुन सकेन। मध्यम मार्ग भनेको कुनै दृष्टितिर पनि नतान्ने, सशत उच्च दृष्टिको पनि मध्यम, सुख दुःखको पनि मध्यम, काम सुखतिर पनि नतानिकन दुःखतिर पनि नतानिकन। कतिपयलाई बस्दा बस्दै खुट्टो दुख्यो, दुखेकोलाई म त धेरै बेर बस्नै सक्दिनँ, मेरो त खुट्टो दुख्छ। के आयो त्यहाँ भन्दा दृष्टि आयो। दुखेको स्वभाव उत्पत्ति भएको के हो भन्दा दुखेको रूप हो, रूपको स्वभाव बताएको छ। रूपलाई गएर म भनियो भनेदेखि रूपमा गएर दृष्टि वा ज्ञान हुन सकेन। भगवानले न तुम्हाकम सूत्रमा यो पितमल्ल जातकमा आउँछ, रूपम भिक्खवे न तुम्हाकम, भिक्खवे हे भिक्षुहरू, रूपम यो परिवर्तन हुने जो रूप छ यो न तुम्हाकम तिमीहरूको होइन है, आफ्नो भन्ने छैन। यही कुरा श्रीलङ्कामा भिक्षुहरूले परियतिमा यो पढेको सुनेर एक पित्तमाल्ल भन्ने पित्तमाल्ल गए चिवर लगाए। चिवर लगाएर एक उनी गाउँदेखि अलि दूर जङ्गलमा आचरण गरे, बसेर आचरण गरे, उभिएर चक्रमण गर्दै अन्तिम चक्रमण गर्दा पनि खुट्टा दुखे, बसेर पनि दुखे, चार हात खुट्टा टेकेर एक सिकारीले चार हातको खुट्टा टेकेको देखेर यो त बन्देल हुन्छ भनेर हिर्काउँछ भालाले। भाला गड्यो, भाला एक कोखामा गड्यो। अनि उनले आस्तोरे त्यो भाला निकालेर त्यसलाई बन्द गरेर त्यहाँ आचरण गरेर त्यो ठाउँमा अरहन्त ज्ञान पाउँछ। त्यतिखेर भन्छन् कि बुद्ध सेठस सब लोकज्ञ वादिनो, सब लोकज्ञ लोकमा उत्तम हुनुभएको बुद्ध सेठ भगवानमा उत्तम हुनुभएको भगवानले वादिनो भन्नुभएको छ कि न तुम्हाकम इदम रूपम तम पजहि यथ भिक्खवो। अरे न तुम्हाकम इदम रूपम, न तुम्हाकम तिमीहरूको इदम रूपम यो रूप तिमीहरूको होइन। अरे तम त्यो रूपलाई पजहि याथ भिक्खवो, त्यो रूपलाई त्याग द्याऊ, आफूदेखि अलग्गै बनाऊ। भगवानले त्यसरी भन्नुभएको छ। अरे पितमल्ल भिक्षुले उदाहरण गर्नुभएको न तुम्हाकम इदम रूपम तम पजहि याथ भिक्खव। इदम रूपम यो रूप पृथ्वी आप तेज वायु चिसो तातो दुख्ने पोल्ने भारी हुने सिल्का हान्ने होइन रूपहरू तुम्हाकम तिमीहरूको होइन। अरे तम त्यो रूपलाई पजहि याथ भिक्खव, त्यो रूपलाई त्याग दिनु है। त्याग गरेन भने के हुन्छ? त्यसैमा दृष्टि हुन्छ। मलाई यस्तो भयो, मेरो ज्यान दुखो, मेरो खुट्टो दुखो, मेरो शरीर दुखो, त्यसैमा दृष्टि भइदिन्छ। रूपमा गएर दृष्टि भयो भनेदेखि रूपलाई ज्ञानले जान्न सकेन। नामरूप नै जानिएको छैन भने, नामरूपै जानिएको छैन भने सही धर्म जानिएकै छैन। सही धर्म नजाने सही आचरण पनि हुँदैन। त्यसो हुँदा न तुम्हाकम इदम रूपम तम पजहे याथ भिक्खवो। भगवान यो न तुम्हाकम सूत्रमा अहिले यो रूप, यो वेदना, यो संज्ञा, यो संस्कार, यो विज्ञान, यो पञ्चखण्ड, पञ्चखण्ड नै यो आफ्नो भन्ने छैन। अरे पञ्चखण्ड नै आफ्नो भन्ने छैन, आफ्नो अधीनमा छैन, आफ्नो इच्छा मुताबिक चल्ने होइन। तम यो खण्डलाई पजहे याथ भिक्खवो, अरे यसलाई त्याग्दिनु। अरे यसलाई कसरी त्याग्नु भन्दा ज्ञानले त्याग्नु, आफूदेखि भिन्न गरेर देख्नु, त्यसैमा नमुछिनु। अरे आफूदेखि भिन्न गराएर देख्नु। त्यही भएर पीतमाला भिक्षुले उहाँले त्यही नतुमहाकमले नै आचरण गरेर ज्ञान पाउनुभएको। ज्ञान पाइसकेर उहाँले परिनिर्वाण हुने बेलामा हुनभन्दा अगाडि अलिकति अगाडि उहाँले उदान गाथा गर्नुभएको। भाषित बुद्ध श्रेष्ठ सब लोक वादिनो न तुम्हाकमिदं रूपम तम पजहे याथ भिक्खवो भनेर बुद्ध श्रेष्ठ बुद्धमा श्रेष्ठ हुनुभएको भगवानले सब लोकवादिनो सबभन्दा लोकमा उत्तम भएको शब्दलाई वादिनो भन्नुभएको छ। अरे उत्तम भगवानले उत्तम भएको शब्दलाई भन्नुभएको छ। अरे के चाहिँ हो त्यो शब्द भन्दा न तुम्हाकम इदम रूपम तम बजहे याथ भिक्खवो इदम रूपम हो। यो जो अहिले योगीहरू ध्यान बसेछु भन्नुहुन्छ, अहिले जो पृथ्वी आप तेज वायु हो यो रूप, अहिले ध्यान बस्दा यो भारी भयो, यो भारी भएको रूप, यो चिसो भयो, यो चिसो भएको रूप, यो तातो तातो भएको रूप, यो घुच्यार्ने अडाउने वायु स्वभावको रूप हो, यो आप स्वभावको बग्ने जम्ने रूप, अहिले यो जति छ रूप हो, यो रूप चाहिँ आफ्नो होइन। अरे तम यो रूपलाई पजहे याथ आफूदेखि भिन्नै बनाइदिनु, त्यागिदिनु। अरे यसलाई त्यागेको छैन, यसैमा जेडिरहेको छ, यसैमा टाँसिरहेको छ भने मन मध्यम मार्ग भइदिन्न। यति के भयो भने म मेरो मलाई एत मम यसो हमस्मि यसो मे अत्ता इति, म हो मेरो हो मेरो अधीनमा भन्ने कुरा। यस्तै गर्दाखेरि यो दृष्टिको अगाडि दृष्टिको साथमा तृष्णा यसैले बाँधेको छ, यसैले बाँधेको छ भने पनि मध्यम हुन सक्दैन। त्यसकारणले अहिले जो आफूले ध्यानबाट हेरिन्छ, ध्यानबाट हेर्दाखेरि आफूदेखि भिन्नै बनाएर देख्दिनु। रूप वेदना संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्डलाई उसको स्वभावले उत्पत्ति हुन्छ, विनाश हुन्छ, आफू अछट्टै भएर जान्दैनौ, त्यसमा नमुचिनु। अहिले जो सम्मावयमा राम्रो कोसिस, यसैलाई जान्न कोसिस गर्नु, सम्मा सधैँ राम्रो होस्, यही पञ्चखण्डलाई आफूदेखि भिन्न भएको जान्नलाई होस् गर्दिनु हो। सम्मा समाधि राम्रो एकाग्रता, यही खण्डमै राम्रो एकाग्रता भइदिनुपर्छ। सम्मा सङ्कल्प, अहिले यही शरीरमा हात खुट्टा ज्यान टाउको भन्ने साँच्चै छ कि साँच्चैमा पञ्चखण्ड हो, यसलाई छुट्याएर जान्ने काम गरेको सम्मा सङ्कल्प। अहिले धेरैले जानेका छन् हात खुट्टा ज्यान टाउको दुख्यो भने के भयो, खुट्टो दुख्यो, हात दुख्यो। साँच्चैमा परमार्थमा हेर्नु भने हात पनि छैन, खुट्टो पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन। के छ भन्दा बन्ने बिग्रिने उत्पत्ति विनाश स्वभाव मात्रै छ, पञ्चखण्ड मात्रै छ। हो यो पञ्चखण्ड मात्रै भएकालाई पञ्चखण्ड अनुसारले जान्नको लागि राम्रो गरी छानबिन गर्दै ल्याएको सम्मा संकल्प। जब यो सम्मा संकल्प राम्रो भयो भनेपछि सम्मा दृष्टि, त्यसलाई सहीलाई सही प्रकारले देख्ने सम्मा दृष्टि हुन्छ। यो प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्गले अहिले बसेर हेरिन्छ, चिलाएको जग्गामा हेर्दाखेरि हात चिलायो, ज्यान चिलायो, खुट्टो चिलायो, त्यो चाहिएन, चिलाएको स्वभाव मात्रै जान्दैन। हात खुट्टा ज्यान टाउको हो भन्ने हो यो प्रज्ञप्ति संज्ञालाई नलिनु। प्रज्ञप्ति संज्ञालाई हटाएर परमार्थ धर्मलाई मात्रै जान्नु। चिलायो चिलाएको स्वभावलाई जान्दैनौ, हो बिग्रिरहेको छ। दुखे दुःखको स्वभावलाई जान्दैनौ, हात खुट्टा ज्यान टाउकोलाई नजान्नु, त्यतापट्टि नलाग्नु, प्रज्ञप्ति संज्ञातिर नलाग्नु, स्वभावलाई जान्दैनौ। भारी भयो, भारी भयो, भारी स्वभाव मात्रै छ, त्यो स्वभावलाई जान्दैनौ। के भारी भन्नेतिर नजान्नु। ज्यान टाउको भारी होइन, भारी के हो? पृथ्वी। पृथ्वीको स्वभाव भारी हो। यसरी प्रज्ञप्तितिर गएर जेलियो, प्रज्ञप्तितिर गएर टाँसियो भने पनि मध्यममा आउन सकेन। त्यसो हुँदा मध्यम मार्गमा आउनको लागि कति प्रज्ञप्तितिर पनि नलागिकन परमार्थ भएको यो खण्डलाई बराबर जान्दिराख्नु। जब यसरी अयम खोसा भिक्खवे मज्झिम पटिपदा तथागतेन अभिसम्बुद्धा, हे भिक्षुहरू, अयम यही नै मध्यम पटिपदा मध्यम मार्ग नै तथागतेन पहिला पहिलाका गंगा नदीका पाल्ला जति भगवानहरूको जस्तै नै तथा त्यस प्रकारले नै आगमन, राम्रो आगमन हुनुभएको तथागत सम्मा सम्बुद्धले अभिसम्बुद्ध, उहाँले बुझ्नुभएको थियो कि चक्षुकरणी खण्डलाई धर्मलाई सही प्रकारले देख्ने आँखा पनि यही मध्यम मार्गबाट नै हुन्छ, अष्टाङ्गिक मार्गले नै हुन्छ अरे। ज्ञानकरणी यो खण्ड परमार्थ निर्वाणलाई देख्ने ज्ञान पनि यही अष्टाङ्गिक मार्गबाट नै हुन्छ। उपसमाय क्लेश निभेका, क्लेश निभेर अरे अभिज्ञाय सही प्रकारको निर्वाणलाई छर्लङ्गै देख्ने ज्ञान पनि यही हुन्छ। सम्बोधाय अरे सम्बोधाय अलिकति गडबड नभइकन विशेष गरी सही रूपमा छर्लङ्ग जान्ने ज्ञान पनि यसैमा नै हुन्छ अरे अष्टाङ्गिक मार्गबाट। निब्बानाय निर्वाणलाई साक्षात्कार गर्नेमा समत्व पुर्याउँछ। त्यही भएर भगवानले हे पञ्चवर्गीय भिक्षुहरू हो यो मध्यम मार्ग यसरी आचरण गर्नुपर्छ भनेर भगवानले पञ्चवर्गीयलाई उपदेश गर्दै हुनुहुन्छ। जब यसरी आचरण गर्दाखेरि के के देखिन्छ त भन्दा भगवानले फेरि के भन्नुहुन्छ भन्दा इदम खोपन भिक्खवे दुःखम अरिय सच्चम। भिक्खवे हे पञ्चवर्ग भिक्षुहरू हो, इदम यो आचरण गर्नाले अरे दुःखम अरिय सच्चम आर्यहरूले जान्ने दुःख सत्यलाई जानिन्छ, आर्यहरूले जान्ने दुःख सत्यलाई जानिन्छ अरे। अहिले आर्यले जान्ने सत्य जम्मै चारवटा छन्, चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर चार आर्य सत्य छन्। अहिले यो मध्यम मार्ग आचरण गर्नाले वा अष्टाङ्गिक मार्ग आचरण गर्नाले आर्यहरूले जान्ने दुःख सत्यलाई पनि जानिन्छ अरे। इदम खोपन भिक्खवे दुःखम अरिय सच्चम। जातिपि दुःखा, जरापि दुःख, व्याधिपि दुःखो, मरणमपि दुःखम, अपियै सम्पयोगो दुःखो, पियै विपयोगो दुःखो, यम्पिच्छम न लभति तम्पि दुःखम, संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख। अहिले धर्मचक्र उच्चारण गर्नेहरूले पनि तपाईले अहिले यो यत्तिकै उच्चारण गरेर मात्रै ट्याम फ्याँक्ने हो कि बुझ्न पर्ने हो भन्ने कुरालाई राम्रो प्रकारले गहिराएर विवेक गरेर पनि सुन्नुहोला। हे पञ्चवर्गीय भिक्षुहरू हो, आर्यहरूले जान्ने सत्य यो दुःख सत्यलाई पनि अष्टाङ्गिक मार्ग आचरण गरेर जानिन्छ अरे। जातिपि दुःख, जाति जन्मिनु पनि दुःखै हो भन्ने, जन्मिनु पनि दुःखै हो भन्ने हो यो दुःख सत्यलाई पनि जान्दछन् अरे। पृथक जनले जान्दैनन् त भन्दा जान्दैनन्, जन्मिनु दुःखलाई जान्दैनन्। किन जान्दैनन् भन्दा अर्को अर्को जन्मको इच्छा गरिरहेकोलाई हेर्नुहोस् त, ए यस्तो हुन पा, पछि यस्तो हुन पा, अर्को जन्म यता यस्तो हुन पा, त्यो कहाँबाट आएको? दुःख नजानेबाट। अर्को जन्म हुने इच्छा, अर्को जन्म देवता हुन पा, अर्को जन्म ब्रह्मा हुन पा, कहाँबाट आएको भन्दा दुःख सत्यलाई नजानेबाट आएको हो। त्यही भएर जाति आमाको गर्भमा प्रतिसन्धि हुने पनि दुःख, इदम यो दुःखलाई आर्य सत्यम आर्यहरूले जान्ने दुःख सत्य हो। जरापि दुःख, अहिले क्षण क्षणमा तपाईँ हामी जरा बुढो भइरहेको छ, क्षण क्षणमा बुढो भइरहेको छ। तर यो क्षण क्षणमा बुढो भइरहेको यो जरालाई पनि दुःख दुःख सत्य भनेर आर्यहरूले जान्दछन्। पृथक जनले शरीर बुढो भए तापनि तृष्णा बुढो छैन, तृष्णाले गर्दाखेरि बुढो भए बुढो भयो कि शरीरमा ऊ खुसी भइरहेकै छ। जियन्ती जियन्तु केसा दन्ता जियन्ती जियतु जियति चक्षु सोताय तण्हे काम तरुणायते। अस्ति नै पनि भनेको थिएँ, जियन्ती जियतु केसा, केसा कपालहरू जियन्ती बुढो हुन्छ, दन्ता दाँतहरू जियन्ती बुढो हुन्छ झर्छ, जियन्ती चक्षु सोताय आँखा कानहरू बहिरा हुन्छन्, छाला कमजोर, शरीर कमजोर हुन्छ, यिनी बुढा हुन्छन्। तणहे काम तरुणायते, तृष्णा एउटा चिज हरदम तन्दरी नै छ। तन्दरी भएको त जरा, यो जरामा आएकोलाई पनि तृष्णाले त्यसैमा रमाइरहेको छ, दुःख भनेर देख्न दिँदैन। अहिले रोगीहरूलाई गएर हेर्नुहोस् त, रोगी रोगी शरीरमै रमाइरहेका छन्। यता भगवानले व्याधि दुःख, रोगी हुनु पनि दुःख, मरणम्पि दुःखम, मर्नु पर्ने पनि दुःख। अरे शोक परिदेव दुःख दोमनस उपायासमा जलेर मर्नुपर्छ। शोक परिदेव दुःख दोमनस उपायासमा, यसमा चुटुम्ब डुबेर मर्नुपर्छ पृथकजनको मरण। त्यही भएर मरणम्पि दुःखम। अनि त्यति मात्रै होइन, अहिले वर्तमानमा पनि अपियही सम्पयोग दुःख, माया नभएकासँग सँगसँगै बस्न पर्नु पनि दुःख। माया नभएकासँग सँगसँगै नजिकमा भएर बस्न पर्नु, सँगसँगै बस्नु दुःख। यही विपयोग दुःख, माया भएकासँग दूर भएर बस्नु पनि दुःख हो। अरे माया भएकासँग बिछोट हुनु पनि दुःख हो। यम पिच्छम न लभति तम्पि दुःखम, यम जुन पिच्छम इच्छा गरिन्छ न लभति, इच्छा गरे जति त मिल्दैन, इच्छा गरे झैँ पनि मिल्दैन, इच्छा गरे जति पनि मिल्दैन। आफूले इच्छा गरेको एउटा मिल्छ एउटा त्यस्तो पनि हुन्छ। इच्छा भएको नमिल्नु पनि दुःख। अहिले कतिपयलाई अहिले नै निर्वाण पाउन पा भन्ने पनि त्यो पनि हुन्छ, इच्छा त हो, तर इच्छा गरेको नमिल्नु पनि दुःख हो। लौकिकमा हो भने आज यतिमा किनेर यतिमा बेच्न पाउने भने कति राम्रो हुन्छ होला। यतिमा किन्न पा, यतिमा बेच्न पा, त्यो पा पनि हुन्छ। तर इच्छा गरेको नमिल्नु त्यो पनि दुःख हो। यम पिच्छम नलभति तम्पि दुःखम अरे। अब दिनभरि नै एउटा एउटा इच्छा भइरहेको हुन्छ। इच्छा भए त सबै कहाँ मिल्छ र, नमिल्ने नै धेरै हुन्छ। इच्छा धेरै गरिन्छ, मिल्ने थोरै हुन्छ। इच्छा गरेको नमिल्नु नै दुःख हो। संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख अरे। संक्षेपमा भने पञ्च उपादाने खन्द नै दुःख हो। र पञ्चुपादाने खन्दापि दुःख भनेको अहिले हो यो शरीर। संक्षेपमा भन्यो भने यो शरीर नै दुःख हो। अरे पञ्च उपादाने खन्द, तानिने खन्दलाई उपादाने खन्द भनिन्छ। अहिले यो तपाईँ हाम्रो यो उपादाने खन्द, अहिले यो शरीर हो, यो शरीर नै दुःख हो। अरे हो यो दुःखलाई कसले जान्दछ त भन्दा अष्टाङ्गिक मार्ग आचरण गरेको व्यक्तिले जान्दछ। अष्टाङ्गिक मार्ग आचरण गरेको छैन भनेदेखि यो दुःखलाई जान्दैन, यो दुःख सत्यलाई पनि जान्दैन, दुःख नभएको दुःख निभाउने कारणलाई पनि जान्दैन, दुःख बनाउने कारणलाई पनि जान्दैन, दुःख निभेको ठाउँलाई पनि जान्दैन। कसले चाहिँ जान्दछ भन्दा अष्टाङ्गिक मार्ग आचरण गरेकोले मात्रै जान्दछ। अष्टाङ्गिक मार्ग हो। यसरी दुःख सत्य अहिले संक्षेपमा भन्यो भने पञ्चुपादाने खन्दापि दुःख हो। पञ्चुपादाने खन्द भने के हो त भन्दा रूपुपादाने खन्द, वेदनुपादाने खन्द, संयोपादाने खन्द, संखारुपादाने खन्द, विज्ञानुपादाने खन्द हो नि। पञ्च उपादान खन्द, रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। अहिले हो यो रूप खन्द पनि पृथ्वी, आप, तेज, वायु। अहिले योगीहरूलाई सताइरहेको छ, हेर्नुहोस् त। हो यो रूपले सताएको यो शरीरलाई, त्यो ज्ञान शरीरतिर लगाएर हेर्नुहोस् त, रूपले सताएको। अघि आउँदाखेरि पनि कति चिसो भयो, हात ठिराए खुट्टा ठिराए भनिन्छ आफूले, हात कति चिसा भए। हात चिसो त हुँदै हुन्न, खुट्टा त कहिले चिसा हुन्नन्, तर आफूलाई भइरहेछ खुट्टा चिसा भए। कतिपय खुट्टा हात खुट्टा चिसा नभएर के हुन् त नि भन्ने पनि हुन्छ। चिसो भन्ने भगवानले तेज, शीत तेज, चिसो तेज हो। के चिसो हुन्छ भन्दा तेज, के तातो हुन्छ भन्दा तेज। हातलाई चिसो हुन्छ भगवानले भन्नुभएको छैन, खुट्टो भने चिसो हुन्छ भन्नुभएको छैन। हात खुट्टो भने त प्रज्ञप्ति हो, छँदै छैन। चिसो स्वभाव त छ, तेजको परमार्थ स्वभाव। तातो स्वभाव छ, तेजको परमार्थ स्वभाव। अहिले हो यो रूप के हो भन्दा उपादान खन्द हो। रूप खन्द पनि उपादान खन्द भयो। रूपमा ताबी सुख दुःख अनुभूति गर्ने वेदना, यो पनि उपादान खन्द भयो, तानिने खन्द भयो। त्यसमा सम्झिने संज्ञा, संज्ञा पनि उपादान खन्द हो। नयाँ नयाँ परिवर्तन बनाइराख्ने संस्कार, ऊ पनि उपादान खन्द भयो। अनि जस्तो भएछ भएको स्थितिलाई जानिराख्ने विज्ञान खन्द, ऊ पनि उपादान खन्द। र अहिले यसलाई मसिने गरी बताउन टाइम छैन, समय पनि सकिन थाल्यो। र अहिले भनिएको संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख, संक्षेपमा भन्यो भने यो उपादान खन्द पाँच खन्द नै यो दुःख हो। अरे हो यो दुःखलाई पनि इदम कोपन भिक्खवे दुःखम अरिय सच्चम, आर्यहरूले जान्ने सत्य हो, आर्य हुनेले जान्ने सत्य हो। अहिले योगीहरूले यो सत्यलाई जान्नुभयो भने आर्यको नजिकमा आइसक्नुभयो। त्यसो हुँदा अहिले यो अष्टाङ्गिक मार्गबाट मिल्ने दुःख सत्यलाई जानिन्छ, समुदय सत्यलाई जानिन्छ, निरोध सत्यलाई जानिन्छ, मार्ग सत्यलाई जानिन्छ।
एक एकजनामा नछोइकन धेरै बेर बस्न सक्ने एरिया बदलेर जसरी बस्दा धेरै बेर बस्न सकिन्छ त्यसरी नै त्यहीँ नै एरिया बदलेर बस्नुहोस्। शरीर सोझो, शरीर सिधा बनाएर देब्रे हात तल दाहिने हात माथि चढाइदिएर बुढी औँला अलिकति छुवाइदिनुहोस्। जब बसिसक्नुभयो भने आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गरिदिँदाखेरि नाकबाट श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास प्रश्वास चलिहाल्छ। श्वास बाहिर निस्क्यो आफूलाई निस्क्यो भनेर जान्दैनौँ, भित्र पस्यो पसेकालाई जान्दैनौँ, बाहिर निस्किन्छ निस्केकालाई जान्दैनौँ, भित्र पस्छ पसेकालाई जान्दैनौँ। र यसरी समाधि लिँदै यहाँबाट देशना गर्दै गरिएको धर्मचक्र देशनालाई पनि सुन्दै गर्नुहोला। हिजोको देशना टेकोमा भोट लिन छ र हिजोकै देशनालाई अलिकति सुरु गर्दै लान्छु। अहिले यो संक्षिप्तेन पञ्चोपादाने खन्धापि दुःख हो। भगवानले संक्षेपमा भन्यो भने यो उपादान खन्ध, यो पञ्च उपादान खन्ध दुःख हो। शरीर लिएको नै दुःख हो। अरे संक्षेपमा भन्यो भने यो शरीर सबै दुःख हो। एक एक गरी जाँदाखेरि जन्मिनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, प्रिय भएकासँग बिछोड हुनु दुःख, प्रिय नभएकासँग सँगै बस्नु दुःख, आफूलाई इच्छा भएको प्राप्त नहुनु दुःख। संक्षेपमा हेर्ने भने त यही सबै शरीर लिएको नै उपादान खन्ध नै दुःख अरे। र अहिले हो यो दुःखको शरीर तपाईँ हामीलाई मिल्यो। अहिले यो दुःख त भयो, यो दुःख कहाँबाट भएको हो त भन्दाखेरि यो दुःखको कारण फेरि खोज्दाखेरि दुःख भएको तण्हाबाट हो। यो तण्हालाई पनि कसरी बताउनु भएको छ भन्दा इदम कोपन भिक्खवे दुःख समुदयम अरिय सचम यायम तण्हा कोन भविका नन्दी राग सहगता तत्र तत्राभि नन्दिनी सेयतिदम काम तण्हा भव तण्हा विभव तण्हा भनेर भिक्खवे हे भिक्षुहरू, भगवानले पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ। हे पञ्चवर्गी भिक्षुहरू, खो निश्चयले इदम यो दुःख समुदयम दुःख बनाउने समुदय सत्य पनि अर्य सत्यम आर्य सत्य हो। यायम तण्हा पुनः भविका, यायम जहाँसम्म यो तण्हा जहाँसम्म यो तण्हा छ तहाँसम्म नै पूर्व भविका फेरि फेरि अरू अरू जन्महरू जोड्दै जान्छौँ। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जोड्दै जान्छ अरे। यायम तण्हा पुनर्भविका। अर्को ठाउँमा भगवानले के भन्नुभएको छ भन्दा तण्हालाई तण्हा सिर्बिनी अरे, तण्हा तण्हा भन्ने सिर्बिनी सिगो धागो जस्तो हो अरे, सिगो धागो जस्तो। दुईपट्टि काटेर दुई टुक्रा भएका कपडालाई सिगो धागोले जोडिदिन्छ, जोड्दै एउटै बनाइदिए जस्तो। यो तण्हाले पनि अहिले पछि पर्ने यो खण्ड र यो क्लेश जोडिदिरहेको हुन्छ। अनि अहिले मृत्यु भयो, मृत्यु हुने बित्तिकै यता मरण र उता जाति जोडिएको हुन्छ, यता मृत्यु उता जाति एकैचोटि जोडिएको हुन्छ। त्यही भएर तण्हा सिर्बिनी, तण्हा यो तण्हा भन्ने धर्म सिर्बिनी सिगो धागो जस्तो हो। अहिले धर्मचक्रमा पनि भगवानले के भन्दै हुनुहुन्छ भन्दा यायम तण्हा पूर्वभविका। यायम जहाँसम्म यो तण्हा हुन्छ, जहाँसम्म तपाईँ यो तण्हा छ, पुनः फेरि फेरिका जन्महरू पनि त्यसले के गर्छ बनाउँछ। धेरै जन्म पनि त्यसैले बनाउँछ, एक जन्मबाट एक जन्म जोडिदिने, संसार लामो बनाउने यसैले हो। नन्दी राग सहगता, जन्म बनाउँदाखेरि पनि नन्दी राग भन्ने जन्ममा रमाउने, तण्हाले रमाउने हो, त्यस्तो नन्दी राग पनि सँगसँगै हुन्छ अरे। अनि नन्दी राग सँगसँगै भएपछि तत्र तत्राभिनन्दिनी, तत्र तत्र अभिनन्दिनी, जुन जुन भवमा पुगेको छ त्यहीँ त्यहीँ भवमै रमाउँदै जान्छ अरे। जुन जुन भवमा पुगेको छ त्यहीँ त्यहीँ भवमै रमाउँदै जान्छ। सेयथिदम होइन कुनै हुन् भन्दाखेरि काम तण्हा, भव तण्हा, विभव तण्हा। काम तण्हा पञ्च काम गुणमा आसक्ति हुने, पञ्च काम गुणमा तानिने काम तण्हा। घर गाडी सलाउन टिभी धन सम्पत्ति छोरा छोरी आदिमा तानिएकालाई काम तण्हा भनिन्छ। रूपका विषयमा तानिने, शब्दको विषयमा तानिने, गन्धको विषयमा इच्छा हुने तानिने, रसको विषयमा इच्छा हुने तानिने, फटबको विषयमा इच्छा हुने तानिने हो नि। पञ्च काम गुणमा तानिएकालाई काम तण्हा। भव तण्हा, भव तण्हा अहिले मिलेको भवमा पनि रमाउँछ, अर्को अर्को जन्ममा पनि तानिन्छ अरे। सस्य दृष्टिले सहित भइएको तण्हा, सस्य दृष्टिले सही भइएको तण्हा। अर्को जन्म यस्तो हुन पा, अहिले आफूले राम्रो गर्ने भने अर्को जन्म आफैले नै भोग्न पाइन्छ। सस्य दृष्टि, सस्य दृष्टि। अहिले राम्रो गर्यो भने अर्को जन्ममा आफूले गरे आफैलाई मिल्छ। यहाँ पनि आफू, अर्को जन्म पनि आफू, आफू यत्न बिचमा नबिग्रिकन गए जस्तो सस्य दृष्टि। अनि आफैले गरेको कुशलले आफैले राम्रो फल भोग्न पाइन्छ भनेर कुशल पुण्य गर्छ अरे। त्यो के हो? सस्य दृष्टिसँग भइएको अर्को जन्मको पनि इच्छा भएको भव तण्हा। अहिलेको जन्ममा पनि रुचाउँछ, अर्को जन्मको पनि इच्छा गर्छ, सुगतिको जन्मको इच्छा गर्छ, देवलोक जाने इच्छा गर्छ, मनुष्य लोकमा पनि धनी मानी हुने, राम्रो कुलमा जन्मिने भन्ने इच्छा गर्छ। भव तण्हा, विभव तण्हा।
तण्हा भनेको उच्छेद दृष्टिले सहित भएको तण्हा, उच्छेद दृष्टि सँगसँगै भएको तण्हा। कोही कोही केही विषयमा चित्त बुझेन, बरु मर्न पा आनन्दै, जहर खाएर मर्न पा आनन्दै भएर जहर खाने पनि छन्, झुन्डिएर मर्न पा आनन्दै भएर झुन्डेर मर्ने पनि छन्। मरे त केही नभएकोलाई आनन्दै भएर लिएको उच्छेद, उता मरेर आनन्दै हुनेलाई तानिएको तण्हा, यसलाई भनिन्छ विभव तण्हा। विभव तण्हा, उच्छेद दृष्टिले सहित भइएको तण्हा हो। घरिघरि जन्म बनाउने, घरिघरि यो जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख हो। यो छोटकरीमा भने नि जन्म मृत्यु जन्म मृत्यु भइराख्ने केले हुन्छ त भन्दा यिनी तीनटा तण्हा हो। यसलाई नै दुःख समुदयम अरिय सच्चम, भगवानले दुःख बनाउने कारण सत्य हो। के हो भन्दा काम तण्हा, भव तण्हा, विभव तण्हा। अहिले सकिने बित्तिकै, अहिले मर्ने बित्तिकै पुनः भवको अर्को जन्म पनि बनाउँछ। त्यही जन्म पनि नन्दी राग सहगता राग तृष्णाले सहित हुन्छ। अनि जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा रमाउँदै जान्छ। जुन जुन भव हुँदैछ त्यही त्यही भवमा रमाउँदै जान्छ। तत्र तत्राभिनन्दिनी। जब यसरी भगवानले दुःखको कारण समुदय सत्यलाई बताउनु भयो, अनि अगाडि फेरि के बताउनुहुन्छ भन्दा भगवानले निरोध सत्यलाई बताउनुहुन्छ। निरोध सत्यलाई के भन्नुहुन्छ भन्दा इदं खो पन भिक्खवे दुःख निरोध अरिय सचम यो तस्सा एव तण्हाय अशेष विराग निरोधो चागोपट्टि निसर्गो मुक्ति अनालयो। भगवानले निरोध सत्यलाई बताउनु इदं खो पन भिक्खवे दुःख निरोधम अरिय सचम यो तस्सा एव तण्हाय अशेष विराग निरोधो चागोपट्टि निसर्गो मुक्ति अनालयो। भिक्खवे, हे पञ्चवर्गीय भिक्षुहरू, त्यहाँ त पञ्चवर्गीय मात्रै छन्। दुःख निरोधम अरिय सच्चम, दुःख निभिएको निरोध सत्य पनि आर्य सत्य हो, त्यो पनि आर्य सत्य हो। अरे आर्य सत्य, सही सत्य। आर्य सत्य कति छ भन्दा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, चार आर्य सत्य भनेको सही सत्य चारवटा। अहिले दुःख निरोध भएको वा दुःख निभेको पनि आर्य सत्य हो। यो तस्सा एव तण्हाय अशेष विराग निरोधो चागोपट्टि निसर्गो मुक्ति अनालयो। अरे हो त्यो निरोध सत्यले के हो त भन्दाखेरि अब यो दुःख निभेको निरोध सत्यले कसरी हुन्छ भन्दा यो जुन तस्सा एव तण्हाय अशेष विराग अरे त्यसमा इच्छा रहित भइएको तण्हाय तृष्णा पनि अशेष बाँकी नराखिकन, अलिकति पनि बाँकी नराखिकन, विराग राग नभइकन निरोध निभिएको, त्यसमा तानिने इच्छा पनि निभेको, तृष्णा पनि निभेको, राग पनि नभइएको हुनुपर्छ। अनि विराग राग नभइएको हुनुपर्छ। अरे चागो समुदाय तृष्णालाई, यो लोभलाई अघि भनिएका काम तणा, भव तणा, विभव तणा हो, यिनी तणहाहरूलाई चागो सबै त्यागिसकेको हुनुपर्छ, त्यागिसक्नुपर्छ अरे। पटिनिस्सगो अरे, पटिनिस्सगो विशेष गरी त्यसलाई त्यागेर फेरि आफूमा त्यो तणहा नहुने हुनुपर्छ। तणहाले आएर आफूलाई नसताउनु हुनुपर्छ, त्यसको जरै उकाएको हुनुपर्छ। अनालयो फेरि त्यसमा तानिन आसक्ति हुन हुन्न अरे। काम गुणमा तानिन पनि भएन, भवमा तानिने तणहा पनि भवमा तानिन पनि भएन, विभवमा तानिन पनि भएन अरे। काममा तानिन, भवमा पनि तानिन, विभवमा पनि तानिन भनेदेखि त्यो चाहिँ यो तणहादेखि अलग भइएको हुँदाखेरि इदम धम्मचकम, इदम यो धम्मचकम, यो धर्म निर्वाण धर्म नै हो। हो यो चाहिँ इदम धम्म, यो चाहिँ धर्म चाहिँ निर्वाण धर्म, निरोध धर्म। निरोध धर्म कस्तो छ भन्दा दुःख पनि छैन, त्यहाँ दुःख पनि निभेको छ, त्यसमा तानिने तणहा पनि छैन, तानिने राग पनि छैन, त्यसमा घरिघरि तानिराख्ने जोडिराख्ने पनि छैन अरे। अनालय कुनै तणहा क्लेश मुछेको पनि छैन अरे। हो यो क्लेश नमुछेको यो चाहिँ धर्म, यो धर्म चाहिँ मुक्ति अरे। अनालय तानिएबाट मुक्ति भएको हुनाले यसलाई भनिन्छ निर्वाण, निरोध सत्य। जब यसरी निरोध सत्य पनि तणहालाई ननिभाइ हुँदैन। अब त्यो तणहालाई निभाउने निरोध सत्य चाहिँ तणहालाई निभाउने चाहिँ कसरी हो, कुन आचरण गर्नु पर्यो या कुन बाटो हिँड्न पर्यो? भगवानले फेरि भन्दै हुनुहुन्छ, इदं खो पन भिक्खवे दुःख निरोध गामिनी प्रतिपदा अरिय सच्चम। भगवानले फेरि भन्दै हुनुहुन्छ, भिक्खवे हे भिक्षुहरू, इदं यो खो निश्चय नै दुःख निरोध गामिनी प्रतिपदा, दुःख निभ्ने निरोध सत्य जाने यो प्रतिपदा मार्ग बाटो पनि अरिय सत्यम आर्य सत्य हो। दुःख निरोधमा जाने या निर्वाण जाने मार्ग पनि यो मार्ग सत्य पनि आर्य सत्य नै हो। अयमेव अरियो अष्टाङ्गिको मग्गो, अयमेव अरियो, अयम यही नै, अरे अयम एव यही नै अरियो अष्टाङ्गिको मग्गो आर्य अष्टाङ्गिक मार्ग हो। अहिले यो मार्ग नै आर्य अष्टाङ्गिक मार्ग हो अरे। सेयत इदम, सेयत इदम कुन चाहिँ हो त यो भन्दाखेरि सम्मा दिट्ठि, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्मा वायामो, सम्मा सति, सम्मा समाधि भन्छ। अहिले यो शील मार्ग तिनटा, समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग दुईटा, यो नै आर्य अष्टाङ्गिक मार्ग हो। दुःख निरोध गामिनी प्रतिपदा, दुःख निभ्ने निर्वाण या दुःख निभ्ने निरोध सत्यमा गामिनी जाने प्रतिपदा बाटो हो। सम्मा दृष्टि सही देख्नु, सही जान्नु, सही देख्नु। सम्मा संकल्प सही विचारधारा हुनु, सही प्रकारको विचार हुनु। सम्मा वाचा सत्य बोल्नु, सही बोल्नु, कल्याण हुने शब्द बोल्नु। सम्मा कम्मन्तो सही काम गर्नु, सत्य काम गर्नु, राम्रो काम गर्नु। सम्मा आजीव राम्रो जीवन धारण गर्नु, राम्रो जीविका जीवन धारण गर्नु, सम्मा वायाम राम्रो कोसिस गर्नु, सम्मा सती राम्रो होस हुनु, सम्मा समाधि राम्रो एकाग्रता हुनु भनेर भगवानले अष्टाङ्गिक मार्गलाई यसरी बताउनु भएको छ। अब यसमा हेर्दाखेरि विशेष गरी तब हामीले सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव भन्ने यो शील मार्ग हो। यो शील तब हामीले धारण गरेर भइहाल्छ। अहिले आचरण गर्न पर्ने चाहिँ के हो भन्दा तब हामीले सुरुमा सम्मा वायाम, सम्मा वायाम राम्रो कोसिस गर्नु। राम्रो कोसिस कस्तो हो त भन्दा अहिले यहाँ ध्यान बस्दाखेरि प्रज्ञा भन्ने कुरा एकाग्रता बिना हुँदैन, एकाग्रता बिना ज्ञान हुँदैन। एकाग्रता छैन भनेदेखि खण्डको स्वभावलाई जान्न सकिँदैन। समाहित चित्तम, सुसमाहित चित्तम, राम्रो आचरण गर्दा गर्दै चित्त आफ्नो बसमा भएको हुनुपर्छ। चित्त एकाग्र बनाउन सक्ने हुनुपर्छ। जुन ठाउँमा राख्यो त्यही ठाउँमा काम गर्न सक्ने हुनुपर्छ। यो चित्त राम्रो दाइएको हुनुपर्छ र यो मनलाई आफूले काम लगाउन सक्नु पर्यो। त्यही भएर यो चित्त एकाग्र छैन भनेदेखि खण्डको सही स्वभावलाई जान्न सकिन्न, देख्न सकिन्न, बुझ्न सकिन्न। खण्डको सही स्वभावलाई जान्नको लागि चित्त एकाग्र चाहिन्छ। भगवानले पनि पहिले भन्नुभएको छ कि समाधि भिक्खवे भावेथ, भिक्खवे भिक्षुहरू, समाधि पहिला समाधि हुनको लागि भावेथ आचरण गर्नु, अनि बल्ल प्रज्ञामा जान पर्छ। अहिले समाधि हुनको लागि आचरण गर्दा पहिलो सुरु सम्मा वायाम, राम्रो कोसिस। के कोसिस हो भन्दा समाधि हुनलाई कोसिस गरिएको। अहिले आश्वास प्रश्वास भगवानले महासतिपट्ठान सूत्रमा पनि भन्नुभएको छ। पहिला यसरी शरीर सोझो बनाएर बसिसकेपछि श्वास बाहिर निस्किन्छ, निस्किँदाखेरि ख्याल गर्नु जान्दैनौ, भित्र पस्छ, भित्र पस्दा ख्याल गर्नु जान्दैनौ। सतोवा आशसती, सतोवा पश्चसती, आशसती श्वास बाहिर निस्किँदाखेरि सतोवा होसको साथमा निस्क्यो सरे, बेहोस भएर श्वास बाहिर ननिस्कियो सरे, होसको साथमा भनेको निस्केको जानिदिनुपर्छ। सतोवा पश्चसती श्वास भित्र पस्दा पनि सतोवा होसको साथमा भित्र पस्छु। आशसती आशसामीति प्रजानाति, पश्चसती पश्चसामीति प्रजानाति। सास बाहिर निस्क्यो निस्क्यो भनेर निस्केकोलाई जान्दिनु, भित्र पस्यो पसेकोलाई जान्दिनु। यसरी कोसिस गरिरहेकोलाई सम्मा वायाम। अब कोसिस त सफल भयो, अगाडि के गर्ने भन्दा सती, सती भने होस्, सती, सती भनेको पालीमा अपमाद पनि भनिन्छ, होस पनि भनिन्छ। अपमाद भने यो बहुत जरुरत छ।
ये केचि कुशला धम्मो सब्बे ते अप्पमाद मूलक। ये केचि कुशला धम्मो सब्बे ते अप्पमाद मूलक। ये केचि जुन कुशला धम्म, कुशल धर्म भन्ने कुशल पुण्यहरू जति हुन छ सबै सम्पूर्ण कुशलहरू चाहिँ अप्रमाद मूलक, अप्रमादबाट नै हुन्छ। अरे कुशलको जरो अप्रमाद, अप्रमाद भनेको सती, सती भन्नाले होस, कुशलको जरो नै होस हो। अरे हेर्नुहोस् त होस कति जरुरत रहेछ। भगवानले होस भने लौकिकमा होस् लोकोत्तरमा होस्, होस बिना त केही पनि कार्य सिद्धि हुन्न। अरे तरकारीमा नुन जरुरत भए झैँ नुन बिना तरकारी सफल हुन नसके झैँ कुनै काममा पनि होस बिना हुँदैन। अरे त्यही भएर ये केचि कुशला धम्म सब्बे ते अप्रमाद मूलक। जुन कुशल धर्म भन्ने हो, जे कुशल धर्म गरे तापनि अप्रमाद मूलक, अप्रमाद सतीको आधारबाट मात्रै हुन्छ वा होसको आधारबाट मात्रै हुन्छ। अहिले तपाईँ हामीले आरमणमा होस गर्दैछौँ। आरमण भनेको आयो, होस राखेको, होस भएको, होस राखेको, होस भएको, यहाँ दुई प्रकारको छ है। होस राखेको एक प्रकारको, होस भएको एक प्रकारको। होस राखेको भनेको के हो भन्दा कुनै चिजमा होस राखेको, यहाँ मैले होस राख्छु, कुनै चिजमा होस राखेको, एक प्रकारको होस राखेको। यानि अहिले ध्यान बस्ने योगीलाई आश्वास प्रश्वास, आश्वास प्रश्वास, श्वास बाहिर निस्किन्छ, होस राख्यो, श्वास भित्र पस्छ, होस राख्यो, बाहिर भित्र बाहिर भित्र आफूले होस राखिराखेको छ। कहाँ होस राखियो त भन्दा श्वास प्रश्वासमा त्यो राखेको होस। होस भएको चाहिँ फेरि के हो? श्वास प्रश्वासलाई नहेरिकन यो शरीरमा जहाँ जे भएको छ, भएको सबैलाई जे जे हुन्छ त्यो त्यो जानेको, चाहे नाकमा होस्, चाहे मुखमा होस्, चाहे ज्यानमा होस्, चाहे खुट्टामा होस्, चाहे शरीरमा जहाँसुकै होस्, चाहे दुख्ने होस्, चाहे पोलोस्, चाहे सोचाइ मन होस्, चाहे भारी होस्, चाहे सिर्का हानोस्, जे जे होस् शरीरमा भएकोलाई जानिरहेको त्यो होस भएको, होस भइरहेको। त्यसो भएर सती पनि बराबर भावना गरिदिनुपर्छ। सुरुमा त खण्डको स्वभावलाई जान्न सकिन्न, खण्डको परमार्थलाई जान्न सकिन्न, होस कमजोर छ। जब यो श्वास प्रश्वास श्वास प्रश्वास यसैमा नै धेरै बेर होस राख्दा राख्दै राख्दा राख्दै आफै आफू मनमा होस तेज भएर आउँछ। होस गर्दा गर्दै होस तेज भएर आउँछ। तेज भयो भने होस मनमा भयो। होस भइसक्यो भने एउटै आयोमा राख्न परेन, एउटै अरूमा राखिराख्न परेन।
श्वास प्रश्वासमा राख्नु परेन, होस भइरहेको छ भने जे भइरहेछ त्यो जानिराख्दछ होसले। अहिले त्यो बराबर होस भइराख्नको लागि होस गर्न परेको हो। श्वास बाहिर निस्किन्छ त्यसमा होस गरियो, श्वास भित्र पस्छ त्यसमा होस गरियो, यसलाई आरमण होस भन्छ। आयोमा भएको होस, जो मनमा भइरहेको चाहिँ आरमणिकमा, आरमणिक होस, मनमा भइरहेको होस चाहिँ जहाँ जहाँ जे जे भयो त्यो त्यो जान्दछ। त्यसो भएर त्यसलाई सम्मा सती। जब यो सम्मा सती बढ्यो, सम्मा समाधि, राम्रो एकाग्रता, यसलाई भनिन्छ सम्मा समाधि। राम्रो एकाग्रता भनेको मन दाहिने बायाँ हल्लिनु, चल्नु, चटपटाउनु छैन, आनन्द जहाँ राख्यो त्यहीँ एकाग्रता।